आजको परिस्थितिमा चाहिँ क्रान्ति कसरी सम्पन्न गर्ने हो? जस्तो कि चाहिँ हामीलाई समस्या के आइपरेको छ भने अहिले चाहिँ समस्या भनेको चाहिँ एउटा त समाजवादी व्यवस्थामा प्रतिक्रान्ति भएको छ। दोस्रो कुरा के भएको छ भन्दाखेरि चाहिँ नेपाल लगायतका दर्जनौँ देशमा, जस्तो कि चाहिँ नेपाल, भारतै भनौँ अथवा चाहिँ तपाईँको फिलिपिन्स, निकारागुवा, टर्की लगायतका देशमा जो क्रान्ति, पेरु लगायतका देशहरूमा जो क्रान्ति चाहिँ अगाडि बढिरहेको थियो, अब विजय हुन्छ क्यारे, समाजवाद आउँछ क्यारे भन्ने जो भइरहेको थियो त्यो पनि असफल भयो। र चाहिँ माओको मृत्यु 1976मा भएको हो, त्यसपछि कुनै पनि क्रान्ति सफल भएका छैनन्। त्यसकारणले एउटा विषय हाम्रो यो बहसको विषय छ, महाधिवेशनमा हामीले यसको उत्तर दिनुपर्नेछ, किन समाजवादी देशहरूमा प्रतिक्रान्ति भयो र किन चाहिँ एकदम विजयको नजिक पुगेका देशहरूमा क्रान्ति सफल हुन सकेन, यसको जवाब हामी दिनेछौँ। र अहिले हामीले अर्को कुरा के भनेका छौँ भने नेपाल कस्तो देश हो भन्ने सन्दर्भमा पनि हामीले यसको छिनोफानो गर्नुपर्नेछ। हामीले लामो समय चाहिँ यहाँ सीताराम कमरेड उपस्थित हुनुहुन्छ, उहाँको नेतृत्वमा एउटा अनुसन्धान टिम बनाएर हामीले 5 महिना करिब चाहिँ अनुसन्धान गरेर सरकारी डेटाहरूको विश्लेषण गरेर त्यसपछि गएर चाहिँ हामीले यो आफ्नै चाहिँ मतलब सर्वेक्षण पनि चलाएर 22 जिल्लामा सर्वेक्षण चलाएर त्यो छलफल अनुसन्धानबाट के निष्कर्ष निकालेका छौँ भने त्यो त महाधिवेशनले नै निर्णय गर्ला। हामीले प्रस्ताव के गरेका छौँ भन्दाखेरि चाहिँ नेपाल कस्तो देश हो, अर्थ र सामाजिक हिसाबले कस्तो देश हो भन्ने सन्दर्भमा हाम्रो उत्तर अहिलेसम्म के भनेको छ भने यो नवऔपनिवेशिक देश हो। हामीले अर्ध सामन्ती अर्ध औपनिवेशिक देश 6 सालदेखि भन्दै आएका थियौँ। अब यो देश मुख्यतः चाहिँ नवऔपनिवेशिक देश हो। यद्यपि यसमा चाहिँ अर्ध सामन्ती अवशेषहरू पनि छन् र अर्ध औपनिवेशिक अवशेषहरू पनि छन्, तथापि यो हो भनेर हामीले यसो यो देश कस्तो हो भनेर चाहिँ यो अर्थ सामाजिक हिसाबले चाहिँ नवऔपनिवेशिक देश हो भनेर चाहिँ हामीले विश्लेषण गरेर यसको संश्लेषण गरेका छौँ र प्रस्ताव बनाएका छौँ। दोस्रो कुरा, क्रान्ति भन्ने बित्तिकै कुनै पनि क्रान्तिको निशाना हुन्छ र प्रेरक तत्त्वहरू हुन्छ। नेपाली क्रान्तिको निशाना के हो त भन्ने सन्दर्भमा अहिले हामी केमा पुगेका छौँ भने दलाल तथा नोकरशाही पुँजीवाद नै नेपाली क्रान्तिको अथवा नेपाली जनताको चाहिँ दुश्मन हो भन्नेमा हामी पुगेका छौँ। त्यसैले चाहिँ त्यो विषयमा पनि हामी सबैको पृष्ठपोषण अथवा फिडब्याकिङको आशा गर्दछौँ। त्यसैले गर्दाखेरि चाहिँ त्यो विषयमा पनि हामी यो महाधिवेशन केन्द्रित गर्दैछौँ। र नेपाली क्रान्तिको स्वरूप कस्तो हुन्छ होइन, अहिले मानिसहरू दुनियाँमा के भनिरहेका छन् भन्दाखेरि चाहिँ अहिले कुनै पनि हालतमा बल प्रयोग हुन सक्दैन अथवा सशस्त्र क्रान्ति हुन सक्दैन भनिरहेका छन्। यो विषयमा पनि हामी बहस गर्दैछौँ। त्यस्तै किसिमले हामीले नेपालमा अब अहिलेको चाहिँ यो परिस्थितिको विकल्प के हुन सक्छ र अहिले सङ्घर्षका इस्युहरू के हुन सक्छन्, हामीले त्यसलाई चाहिँ कहाँ लिएर चाहिँ संश्लेषण गरेर अगाडि बढ्नुपर्छ र कार्यनीति कस्तो अपनाउनु पर्दछ भन्ने विषयमा पनि हामी छलफल गर्दैछौँ। र हामी अब भोलिदेखि केही खुला बहसहरू पनि गर्दैछौँ हाम्रा पत्र पत्रिका मार्फत होइन गर्दैछौँ र त्यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब थोरै चाहिँ म यहाँ केही समसामयिक विषयमा पार्टीका चाहिँ धारणाहरूको विषयमा पनि यस बेला राख्न चाहन्छु। तपाईँहरूलाई सबैलाई थाहा छ, प्यालेस्टाइन का लागि त्यहाँ हमास लगायतका अरू जसरी लडिरहेका छन्, हिजो PLO पनि लडिरहेको थियो त्यहाँ चाहिँ प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन भन्ने यासिर अराफातको नेतृत्वमा, त्यहाँदेखि अहिलेसम्म हमास पनि त्यहाँ लडिरहेको छ। त्यसका विरुद्ध इजरायली आक्रमण पनि तीव्र रूपमा भइरहेको छ र चाहिँ उनीहरूले प्यालेस्टिनी राज्य आफ्नो बनाउनका लागि आफ्नो देश हो नै त्यो चाहिँ, र हामी प्यालेस्टिनी राज्य त्यहाँका जनताको आत्मनिर्णयको अधिकारको कुरा हो भन्नेमा चाहिँ हामी सहमत छौँ र प्यालेस्टाइनी जनताहरूको लडाइँप्रति हामी ऐक्यबद्धता गर्दछौँ।
र त्यसको साथसाथै यहाँ अर्काको देशमाथि अथवा इजरायल मार्फत अमेरिकाको चाहिँ निर्देशनमा जसरी चाहिँ यहाँ सङ्घर्ष रक्तपात मचाइएको छ, त्यहाँ आक्रमण भएको छ, दमन भएको छ, हत्या भएको, त्यसको चाहिँ हामी कडा शब्दमा भर्त्सना गर्दछौँ। पहिलो कुरा। अब दोस्रो कुरा, रुस युक्रेन बीचको युद्ध भएको पनि कति भइसक्यो भन्दाखेरि चाहिँ करिब करिब 3 वर्षभन्दा बढी भइसक्यो। त्यो युद्ध यद्यपि रुसले चाहिँ युक्रेनले जुन नेटोको सदस्यता प्राप्त गर्नका लागि चाहिँ जुन आह्वान गर्यो, नेटोले जसरी आग्रह गर्यो उसलाई त्यतापट्टि जान जो खोज्यो, त्यो स्थितिमा चाहिँ त्यहाँ रुसले आक्रमण गरेको छ। हामीले रुसको आक्रमणलाई ठिक भनेका छैनौँ, तर आज चाहिँ वार्सा सन्धि जो थियो अथवा वार्सा सङ्गठन जुन थियो, यो सङ्गठन विघटन गरेपछि नेटो पनि विघटन गर्नुपर्ने हो। तर आज नेटो यथावत राखेर अमेरिकी निर्देशनमा अमेरिकाको हतियार बेच्नका लागि जुन युद्धस्थल त्यहाँ बनाइयो र चाहिँ त्यो प्रोक्सी वार भन्छौँ हामी त्यसलाई, एउटा नक्कली युद्ध अथवा चाहिँ आफू सिधै यो लडाइँ हो रुस र अमेरिकाको, तर भइरहेको छ को भन्दाखेरि चाहिँ शिकार चाहिँ युक्रेन भइरहेको छ। युक्रेनी जनताको आफ्नो आत्मनिर्णयको अधिकार हुनुपर्दछ, त्यहाँका जनतामाथि त्यहाँको राज्यमाथि हस्तक्षेप गर्न हुँदैन भन्ने हाम्रो कुरा हो र चाहिँ हाम्रो पार्टीको कुरा हो। र त्यहाँ जो आक्रमण भइरहेको छ यसमा रुस पनि पछि हट्नुपर्दछ र अमेरिकाले जो युद्ध निम्त्याइरहेको छ, दुनियाँभरमा रक्त पिपासु अमेरिका हो, यो रक्त पिपासु अमेरिकाको पनि हामी घोर भर्त्सना गर्दछौँ। तेस्रो कुरा, भारतमा यो बस्तार क्षेत्रमा, भारतको मध्य प्रदेशको बस्तार क्षेत्रमा जुन खालको चाहिँ अपरेसन चलाइएको छ, अपरेसन कगार भनेर अहिले भर्खरै त्यहाँ बारम्बार विभिन्न किसिमका अपरेसनहरू चलाइएका छन् र अहिले पनि चलाइएको छ। र त्यहाँ विदेशीहरूलाई त्यसलाई निगमीकरण गर्नका लागि, कनेक्ट गर्नका लागि चाहिँ र त्यहाँ चाहिँ मिलिटराइज गर्नका लागि त्यहाँका आदिवासी जनतामाथि जो आक्रमण भइरहेको छ, आदिवासी जनतामाथि जो दमन भइरहेको छ, त्यो दमनको पनि हामी घोर विरोध गर्दछौँ। यसको साथसाथै भर्खरै हामी सबैलाई थाहा छ, बङ्गलादेशको घटना सबैका सामु आएको छ र त्यहाँ पनि त्यहाँका चाहिँ मतलब स्वतन्त्र सेनानीहरूका सन्तानलाई जसरी आरक्षण प्रणाली थियो, त्यो आरक्षण प्रणालीको विरुद्धमा जाँदाखेरि त्यहाँ एउटा आन्दोलन बन्यो, विद्यार्थीहरूले त्यसको नेतृत्व गरे र त्यहाँका राजनैतिक पार्टीहरू पनि त्यसमा आए। शेख हसिना वाजेदको सरकारले जसरी चाहिँ त्यहाँ लामो समयदेखि जो अवामी लिगको चाहिँ नेतृत्व गरेर शेख हसिना वाजेद सरकार प्रमुख भएकी थिइन् र त्यहाँका जनतामाथि भ्रष्टाचार, त्यहाँका जनतामाथि नातावाद र कृपावाद जो किसिमका स्थिति भए र उनले चाहिँ अमेरिकाको अथवा नवउदारवादी अर्थ प्रणाली जो लागू गरिन्, त्यसबाट पैदा भएको यो स्थिति जो पैदा भयो र यो जनताले जे आन्दोलन गरे, जे विद्रोह गरे त्यो त ठिक हो, तर त्यहाँ कसलाई लिएर बसालियो भन्दाखेरि चाहिँ फेरि युनिस भन्नेलाई चाहिँ जो मतलब यो भौतिक विज्ञानमा सायद चाहिँ नोबेल पुरस्कार विजेता हुन्, जसमा अमेरिकाको सिफारिसमा नै त्यो हुन्छ र उनी चाहिँ अहिले राष्ट्रपति जो भएका छन्, त्यहाँको चाहिँ प्रमुख भएका छन् सरकारको। यो तरिकाले त्यहाँको समस्याको समाधान हुँदैन, व्यक्ति परिवर्तनले हुँदैन कि व्यवस्था परिवर्तन हुन्छ, हुनुपर्दछ भन्ने कुरा हामी राख्न चाहन्छौँ। र त्यहाँका जनताको चाहिँ मतलब जुन आन्दोलन हो त्यसलाई त हामी सम्मान गर्न चाहन्छौँ, तर त्यो चाहिँ तरिकाले त्यहाँको मुक्ति हुँदैन, बङ्गलादेशी जनताको मुक्ति हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। अब थोरै कुरा हाम्रो बारेमा गर्दाखेरि चाहिँ भर्खरै नयाँ सरकार बनेको छ, काङ्ग्रेस र एमालेको गठबन्धनद्वारा जो सरकार बनेको छ र 17 असारमा जुन सरकार जुन गठबन्धन भयो त्यो चाहिँ कुरा हामीले अहिले हेर्दाखेरि उनीहरूले नै के स्वीकार गरे भने हामीले सरकारलाई जो दलाल संसदीय व्यवस्था अथवा दलाल पुँजीवादी सरकार भनेर भनेको थियौँ, त्यो कुरा सही साबित भयो। किन सही साबित भयो भने हामीले एकजना मान्छेले ठुलै भूमिका खेले यो सरकार बनाउनमा भनेर केपी ओलीले उहीँ बोलाएर कार्यक्रममा उनको किताब विमोचनमा बोलाएर क्याप्टेन रामेश्वर थापाको चाहिँ ले ठुलो भूमिका खेले भनेर भने रामेश्वर थापा लगायत यहाँको सत्ता परिवर्तनमा, यहाँको गठबन्धनमा 10 जना मान्छेहरू, 12 जना मान्छेहरू यहाँ खेलिरहन्छन् खेलाडीहरू हो। त्यस्ता खेलाडीहरू भनेका ती बिचौलियाहरू, ती दलाल हुन्। तिनको नेतृत्वमा जसरी चाहिँ मतलब यहाँ सरकार मतलब तिनको निर्देशनमा जसरी बन्यो, यो चाहिँ दलाल पुँजीवादी सरकार साबित भयो। र जुन 7 बुँदे भएको छ त्यसले के गरेको छ भने जुन जनयुद्ध र जनआन्दोलनबाट जे उपलब्धि हासिल भएको थियो 19 10 वर्ष जनयुद्ध र त्यसको चाहिँ आडमा चलेको जनआन्दोलन जुन थियो 19 दिनेको चाहिँ, त्यो आन्दोलनबाट के भएको थियो भने नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा जो भएको थियो, यद्यपि हामी अहिलेको संविधानलाई मान्दैनौँ, त्यसमा पनि समानुपातिक समावेशी खोज्ने प्रयत्न हुँदैछ अहिले। र यहाँ के गरिँदैछ भने पश्चिमाहरूको निर्देशनमा दुई दलीय सरकार कसरी बनाउने भन्ने किसिमले चाहिँ यहाँ संविधान संशोधनको कुरा आएको छ। संविधान संशोधनको कुरा बनाएर नै नयाँ गठबन्धन सरकार बनेको छ। हामी यो सरकारको यो रवैयाको घोर विरोध गर्दछौँ, यसको भर्त्सना गर्दछौँ र यस्ता किसिमका क्रियाकलाप अघि नबढाउनका लागि चेतावनी दिन चाहन्छौँ। त्यस्तै किसिमले यो जलवायु परिवर्तन र पर्यावरणको सम्बन्धमा पनि हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ हाम्रा दुईटा छिमेकीहरू खास गरी भारत र चीनले ठुल्ठुला भट्टीहरू चलाइरहेका छन्। त्यसको तापले गर्दा, ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ र विश्वको पनि ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ के भएको छ भने हाम्रो देशका हिमालयहरू पग्लँदैछन्। अब हामीले देखिसक्यौँ कि अहिले पनि हिमकुण्डहरू, हिमतालहरू चाहिँ मतलब भइरहेका छन्, फुटिरहेका छन्। यो सबैले गर्दाखेरि चाहिँ नेपालको वातावरणमा र त्यसको साथसाथै नेपाली भूमिमा पनि यहाँको चाहिँ प्रदूषण पनि व्याप्त हुँदैछ। त्यसैले गर्दाखेरि चाहिँ यस्तो प्रदूषणको लागि चाहिँ र यो ग्लोबल वार्मिङका लागि क्षतिपूर्तिको पनि माग गर्नुपर्दछ सरकारले। र त्यसको साथसाथै हामीले यस प्रकारका गतिविधिहरू चाहिँ जो एउटा खालको स्थिति कि आफू सुरक्षित रहेर अरूलाई चाहिँ प्रदूषणमा पार्ने जो कोसिस गरिँदैछ यो चाहिँ हटाउनु पर्दछ भन्ने छ हाम्रो। त्यस्तै किसिमले चाहिँ नेपालमा यो हाम्रो जमिन अलि चाहिँ उपटखापट भएको हुनाले यहाँ सामान्यत बाढी पहिरोहरू आउने कुरा त स्वाभाविकै छ। तर कस्तो भएको छ भने कुनै चाहिँ वैज्ञानिक तरिकाले यहाँको चाहिँ बाटोघाटो बनिरहेको छैन, होइन? वैज्ञानिक तरिकाले यहाँको चाहिँ यो सबै निर्माण कार्य भइरहेको छैन। त्यहाँ के भएको छ भने जताभावी डोजरहरू गुडाउने, जताभावी चाहिँ डोजरहरू हान्ने, यो कारणले के भएको छ भने पृथ्वी अथवा यहाँको धरातलमा चाहिँ जो असन्तुलन आइरहेको छ, भूकम्प पनि गयो केही समय पहिला, यस्ता कुरा जो भइरहेका छन् यो कुराको पनि चाहिँ यसलाई सरकारले विशेष ध्यान दिनुपर्दछ र यसमा चाहिँ यसबाट जुन पीडितहरू हुन् तिनीहरूलाई चाहिँ क्षतिपूर्ति गर्नुपर्दछ। र यसको साथसाथै अहिलेसम्म जुन खालको भएको छ यो क्षतिप्रति र यहाँ चाहिँ जनताको जो मृत्यु भएको छ त्यसमा हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र शोकमा परेका परिवारजनहरूप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छौँ।